आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म आजको कार्यक्रम सञ्चालिका सुधा महर्जनको तर्फबाट अभिवादन व्यक्त गर्दछु। आज मिति 2081 साल भदौ 2 गते आइतबारका दिन हामी यस कीर्तिपुर सिनेप्लेक्समा प्रसिद्ध गायक तथा सङ्गीतकार भुवन महर्जन प्रतिनिधिका रूपमा लक्ष्मी कुमार महर्जनज्यूलाई मञ्चमा आएर उहाँलाई खादा लगाएर धन्यवाद व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। भुवन महर्जनज्यू स्टेजमा आइदिनुहोला र सबैजनाले उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला। र यसै दौरान म यहाँहरूका माझ मगन इन्टरटेनमेन्टको केही इन्फर्मेसन प्रस्तुत गर्न चाहन्छु। मगन इन्टरटेनमेन्ट गुणस्तर र उपलब्ध स्रोतबाट श्रव्य दृश्य अर्थात् अडियो भिडियो उत्पादन र वितरण गर्ने उद्देश्यले लामो समयदेखि सञ्चालनमा आएको मगन इन्टरटेनमेन्ट सन् 2020 देखि भने औपचारिक रूपमा सञ्चालन भएको हो। काठमाडौँको प्रसिद्ध पर्यटकीय स्थल र विशाल गौरव बोकेको सहर कीर्तिपुरबाट प्रतिनिधि गर्ने युवा फिल्म मेकर समूह, जसले चलचित्र, लघु चलचित्र, गीत सङ्गीत तथा म्युजिक भिडियो लगायत सामाजिक चेतनात्मक भिडियोहरू मार्फत आफ्नो मौलिक संस्कृति, सभ्यता र सामाजिक परिदृश्यका कथाहरूलाई सिनेम्याटिक दृष्टिकोणले दर्शकमाझ प्रस्तुत गर्ने लक्ष्यलाई आत्मसात गरिरहेको छ। यसै दौरानमा मगन इन्टरटेनमेन्टले रुम नम्बर 3, म्युजियम, सदय, उच्च शिक्षा जस्ता लघु चलचित्र निर्माण गरिसकेको छ, जसबाट म्युजियम र उच्च शिक्षाले विभिन्न पुरस्कार जित्न सफल भएको छ। मगनले आफ्नो लागि मात्र नभई विभिन्न व्यावसायिक तथा सामाजिक क्षेत्रहरूसँग सम्बन्धित संस्थाहरूका लागि पात्र मनोभावना तथा सामाजिक परिदृश्यलाई सूत्र बनाई थुप्रै ब्रान्ड फिल्म्सहरू निर्माण गरी सम्बन्धित संस्थालाई वितरण पनि गरिसकेको छ। सामाजिक सञ्जालमा निकै नै चर्चित सेयर बजारसँग सम्बन्धित शिक्षामूलक लघु चलचित्र बा र सेयर बजार चेतनामूलक चलचित्र समय, आशा, लोकसेवा परीक्षासँग सम्बन्धित आमाको तिलहरी, इन्जिनियरिङ अध्ययन तथा इन्जिनियरिङ अध्ययनसँग सम्बन्धित एमसिक्यू जस्ता थुप्रै चलचित्रहरूमा रजिन महर्जनज्यूले निर्देशन गरेर मगन टिमको प्रस्तुति दिएर अन्य प्रोडक्सन कम्पनीहरूसँग सहकार्य गरी कैयौँ प्रख्यात प्रस्तुतिहरू निर्माण गरिसकेको छ। साथै मगनले वमनु सुमनु, जेम्स, छंगु म्हगः गुलिबाला, वया माजि, आए आमा, गुलाबी फूल, थुला मथुला, ए मन कतै टाढा, सानो सानो म्याउँकी, गबलें गबलें, सलिचा गीतका म्युजिक भिडियो मात्र नभई हालसम्म थुप्रै संख्यात्मक तर गुणस्तरीय विज्ञापनहरू पनि निर्माण गरिसकेको छ। यसै गरी आज विभिन्न योजनाहरूलाई आत्मसात गर्दै टिम मगन नयाँ चुनौती, प्रविधि, विचार र मनोभावनालाई आफ्नो ठुलो सहानुभूति मान्दै विशाल तर अनन्त लक्ष्यमा अघि बढिरहने नै छ र यसका लागि यहाँहरूको माया र सधैँ झैँ साथले हौसला बढाइरहन्छ। पक्कै पनि यहाँहरूले मगन इन्टरटेनमेन्टको कैयौँ प्रस्तुतिहरू हेरिसक्नु भएको छ र आगामी दिनहरूमा पनि उहाँको प्रस्तुतिलाई मन पराएर साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। र आजको दोस्रो चरणको कार्यक्रम उद्घोषण गर्नका निम्ति म मञ्चमा बोलाउन चाहन्छु ललेन्द्र शाक्यज्यूलाई र म उहाँलाई अहिले ड्यास हस्तान्तरण गरी यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्री सुधा बहिनीलाई। सर्वप्रथम आज तिम्रो स्पर्शको लागि पाल्नुहुने सम्पूर्ण हाम्रो भुवन महर्जन र मगन इन्टरटेनमेन्ट टिमलाई माया गरी पाल्नुहुने सम्पूर्णमा हार्दिक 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 धन्यवाद एवं स्वागतम। तिम्रो स्पर्श भुवन महर्जनको यो सातौँ प्रस्तुति हो। उहाँद्वारा सङ्गीतबद्ध अनि उहाँले लेख्नु पनि भएको छ, उहाँले गाउनु पनि भएको छ। अनि यो छोटो समयमै भुवन महर्जनले विभिन्न अवार्डहरू पनि जितिसक्नु भएको छ। कोही कोही सङ्गीतमा लाग्ने हाम्रा गायक गायिकाहरू धेरै वर्ष, 25-30 वर्ष सङ्घर्ष गरे पनि आफ्नो लक्ष्यमा पुग्न असफल भइरहेको अवस्थामा भुवन महर्जनले एक वर्षभित्रै भनौँ कि छोटो समयमै नेपाल भाषा, यो नेपाली सङ्गीत क्षेत्रमा चाहिँ आफ्नो पहिचान बनाउन सफल हुनुभयो। त्यसैले हाम्रो भुवन महर्जन आजको हिरो पनि हुनुहुन्छ। उहाँ लक्की व्यक्तित्व हुनुहुन्छ। उहाँको लागि र आज यो तिम्रो स्पर्शको लागि एकचोटि तालीले स्वागत गरौँ, तालीले हौसला दियौँ हाम्रो भुवन महर्जनजीलाई। धन्यवाद। अब हामी कार्यक्रमतिर, हाम्रो आजको यो तिम्रो स्पर्श कार्यक्रमको लागि हामीले अतिथि, विशेष अतिथिहरूलाई पनि निम्त्याएका छौँ। यही क्रममा हामीले प्रमुख अतिथिको रूपमा क्रसरोड्स ब्यान्ड यहाँलाई थाहा छ, हजुर, सञ्जय श्रेष्ठजी, उहाँको परिचय दिइरहनु नपर्ला, किनकि उहाँ स्वयं उहाँको गीत सङ्गीत नै उहाँको परिचय हो भन्ने हामी ठान्छौँ। सञ्जय श्रेष्ठजीलाई आजको तिम्रो स्पर्श कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एउटा नाम बिर्सेको मैले, यो रोजमानजीको नाममा चाहिँ सानो गाचा, एला लोर्या, थुला मथुलाको नाम लिएँ है गीतको। तर त्यस गीतमा अभिनय गर्ने अगाडि आइदिनु होला मदनजी, न्ह्यःने झासँ। व झी हिरो धइपिं लास्टय् वइ धइगु, हिरो धइपिं लास्टय् वइ, लास्टय् नं। अब हाम्रो अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन हाम्रो आजको प्रमुख व्यक्तित्व, आजको हिरो नै भनौँ, भुवन महर्जनजीलाई अनुरोध गर्दछु।
उहाँले
एकदम चर्चित भएको गीत हो। त्यो समय क्रसरोड्स ब्यान्ड भनेपछि त्यस समयका युवाहरू, हामी जस्ता युवाहरू हिरो त्यो हुन्थे।
Wait, sir. समय, thank you so much.
विशेष अतिथि शर्मिला श्रेष्ठ महर्जन, उहाँ कीर्तिपुर नगरपालिका 2 वडाका कार्यवाहक, हालका कार्यवाहक अध्यक्ष हुनुहुन्छ।
अमूल्य समय।
त्यस्तै
है त, हिजो सुन्नु भने नि।
त्यो विषयमा भुवन महर्जनजीलाई म आफ्नो सानो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा तिम्रो स्पर्श टिमलाई अमूल्य समय दिई हौसला दिन आउनुभएका सबैलाई स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रमको प्रमुख अतिथि निमन्त्रणा स्वीकार गर्दै आउनुभएका आदरणीय सञ्जय श्रेष्ठ दाइलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेल जीवनसँगै सँगसँगै मेरो साङ्गीतिक यात्राको सातौँ प्रस्तुति हो यो। आशा छ मन पराइदिनुहुन्छ भन्ने। आज प्रिमियर हुन गइरहेको तिम्रो स्पर्श गीतलाई कीर्तिपुरका ट्यालेन्ट साथै भोइस अफ, सरी, भोइस अफ नेपाल सिजन 4 मा आफ्नो प्रस्तुत देखाई सबैमाझ, सबैको मनमा बस्न सफल प्रिजल भाइ, उहाँले मेरो कम्पोजलाई अझ मोडिफाई गरी धेरै राम्रो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ बाबुलाई। साथै मैले बिर्सनै नहुने साथी भनौँ कि भाइ, अहिले चर्चित गायक रोजमान महर्जन, मेरो बेलाको निकै पपुलर र आजसम्म नि सबैको प्रिय गायिका प्रार्थना शाक्यज्यू, साथी रोहित महर्जनज्यू, उहाँहरूको व्यस्त समय बावजुद पनि मलाई समय दिई यो गीतको विषयमा धेरै गाइड गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै अहिलेका निकै चर्चित म्युजिक भिडियो निर्माण मगन इन्टरटेनमेन्ट टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस भिडियोको लागि अति नै दुःख गरेको मैले देखेको छु। सुटिङ दौरान म आफै साक्षी छु। उहाँहरूको मेहनतलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका डिरेक्टर रजिन महर्जन, उहाँलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। साथै मलाई देश विदेशबाट सहयोग गरिदिने हुने सबै महानुभावहरूलाई धन्यवाद दिँदै म यही भनी बिदा माग्छु। धन्यवाद।
भुवन महर्जनजीलाई। हजुर, यस गीत भुवन महर्जनद्वारा रचित, उहाँद्वारा गाइएको अनि हाम्रो प्रिजोल नेपाली, उहाँ एकदम कीर्तिपुरको तारा हुनुहुन्छ उहाँ। प्रिजोलको यो सङ्गीत संयोजन अनि कम्पोज पनि छ, त्यो भुवन र प्रिजोलको कम्पोज छ यो, एकदम राम्रो गाना छ। हाम्रो यो एक म्युजिक भिडियो बनाउन विभिन्न कार्यहरू गर्नुपर्छ, यो विभिन्न प्राविधिक कार्यहरू हुन्छ अनि कलाकारहरूको आवश्यकता हुन्छ। ती म्युजिक भिडियो निर्माण गर्ने ती सहकर्मी कलाकारहरूलाई, स्रष्टाहरूलाई, प्राविधिकहरूलाई हामीले सम्मान गर्नैपर्छ। उहाँहरूको मेहनत बिना यो गीत हामीमाझ पक्कै पनि आउन असम्भव हुन्छ। त्यसैले हामी कलाकारहरूलाई र प्राविधिकहरूलाई सम्मानको लागि हाम्रो आजको प्रमुख अतिथि श्रेष्ठजीको हातबाट, खादाबाट उहाँलाई स्वागत गर्नुहुनेछ। उहाँ यस स्टेजमा आइदिनु होला सञ्जय श्रेष्ठजी, आजको हाम्रो प्रमुख अतिथि। तालीले स्वागत गरौँ उहाँलाई, जोरदार तालीले। स्टेजमा निम्त्याउँछु हाम्रो विशेष अतिथि शर्मिला श्रेष्ठ महर्जनजीलाई पनि स्टेजमा। हजुर, यस तिम्रो स्पर्शका समिसन जेसी नायक हुनुहुन्छ उहाँ, यता बसिदिनुहोस् होला। त्यस्तै यस गीतका कम्पोजर, सङ्गीत संयोजक हाम्रो प्रिजोल नेपालीजीलाई यस स्टेजमा बोलाउँदछु। हामीले कुनै पनि गीत भनौँ या कुनै पनि रचना भनौँ, यो निकाल्ने बेलामा हामीले चाहिँ यो उहाँहरूको लागि सम्मान त गर्नै पर्छ, उहाँहरूको मेहनतबाट। यस्तै मेकअप आर्टिस्ट अन्नु महर्जन, अन्नु महर्जन उहाँ पाउनुभएको छ छैन? यस्तै असिस्टेन्ट डिरेक्टर, यस तिम्रो स्पर्शका असिस्टेन्ट डिरेक्टर, मगन इन्टरटेनमेन्टका सनिसा महर्जन, सनिसा महर्जन। सनिसा महर्जनपछि मगन इन्टरटेनमेन्टका प्रमुख व्यक्तित्व हुनुहुन्छ उहाँ। मार्केटिङतर्फ उहाँको सबै कार्य छ उहाँको यो मगन इन्टरटेनमेन्टमा, प्रोडक्सनमा। एकजना चर्चित कलाकार पनि हुनुहुन्छ उहाँ, लक्ष्मी कुमार महर्जन उदास। उहाँलाई पनि सम्मान गरौँ हामी। यस्तै यस तिम्रो स्पर्शका असिस्टेन्ट सिनेमेटोग्राफर मगन इन्टरटेनमेन्टका रुजन महर्जन, रुजन महर्जन। रुजन महर्जन। यस्तै असिस्टेन्ट डिरेक्टर, मगन इन्टरटेनमेन्टका असिस्टेन्ट डिरेक्टर विक्रम महर्जन। मगन इन्टरटेनमेन्टमा उहाँहरूको बलियो टिम छ, उहाँहरू धेरै मेहनत गर्नुहुन्छ उहाँहरूले। यस्तै, हजुर, हामीले यहाँ असिस्टेन्ट, उहाँ आर्ट डिरेक्टर हुनुहुन्छ उहाँ, हाम्रो विक्रम महर्जनजी। यस्तै टेक्निकलमा, टेक्निकल डिरेक्टर, कलरिस्ट, उहाँले यो मगन इन्टरटेनमेन्टबाट चाहिँ सबै गीतमा चाहिँ उहाँले कलर करेक्सन गर्नुहुन्छ। उहाँ कलरिस्ट हुनुहुन्छ सञ्जीव रत्न शाक्य। उहाँलाई पनि हामी सम्मान गरौँ, सञ्जीव रत्न शाक्य। यस्तै मगन इन्टरटेनमेन्टका प्रमुख भनौँ या यस तिम्रो स्पर्शका क्यामेरा पर्सन, एडिटर एवं स्क्रिन प्ले सबै उहाँ हुनुहुन्छ, सिनेमेटोग्राफर, डिरेक्टर, एडिटर सबै हुनुहुन्छ। उहाँ पनि एकदम बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। रजिन महर्जन, रजिन महर्जन। यस्तै हाम्रो तिम्रो स्पर्श हामीमाझ यहाँसम्म ल्याउनको लागि विभिन्न सहयोगी हातहरू पनि छन्, उहाँहरूले पनि सम्मान गरौँ। दीप महर्जन, यस म्युजिक भिडियोको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ। दीप महर्जन, उहाँ पाल्नुभएको छैन जस्तो छ। यस्तै महेश्वर पोखरेल, बाफल, महेश्वर पोखरेल, उहाँ पनि हुनुहुन्न। नेवाः लहना थाम्बाल, कोही प्रतिनिधि हुनुहुन्छ नेवाः लहनाका? मैले सरल गोपालजीले देखेको अघि, सरल गोपाल महर्जन। ए, राजमान दाइ नै हुनुहुन्छ उहाँ अगाडि। एकजना आइदिनु होला प्रतिनिधि। नेवाः लहनापछि माकवाचा गार्डन, माकवाचा गार्डन हामीले यहाँ नाम चाहिँ लेखेका छौँ, मिम कुमार महर्जन। मिम कुमार महर्जन हुनुहुन्न। माकवाचा गार्डनका हाम्रो राजकमल सर हुनुहुन्छ। म राजकमल सरलाई यो स्टेजमा बोलाउँछु। यस्तै राजकमलजीको नाम त यहीँ रहेछ। माकवाचा गार्डन अनि राजकमल महर्जन, उहाँले डबल है खाना बनाइदिनु पर्ला जस्तो छ। राजकमल पछि विक्रम महर्जन, देवढोका, विक्रम महर्जन, विक्रम महर्जन हुनुहुन्छ। अनि त्यसपछि महेश महर्जन देवढोका, महेश। महेश महर्जन आउँदै हुनुहुन्छ। महेश महर्जन पछि रुकेश महर्जन, रुकेश महर्जन, रुकेश महर्जन गल्छी। हामीले तिम्रो स्पर्श उहाँहरूको सहयोगबाट हामी आज लोकार्पण गरिरहेका छौँ। दिपेश महर्जन आउँदै हुनुहुन्छ। दिपेश महर्जनपछि राजा महर्जन गल्छी। दिपेश महर्जन, राजा महर्जन चाहिँ हुनुहुन्न। सरोज कुमार महर्जन गुतपौ। सरोज कुमार महर्जन उहाँ हुनुहुन्न। महेन्द्र महर्जन हुनुहुन्छ। यसपछि हाम्रो मल्टी प्रिन्टिङ प्रेसका हाम्रो दिलीप महर्जन दाई, उहाँले पनि सहयोग गर्नुभएको छ, दिलीप महर्जन। यसपछि हाम्रो कीर्तिपुर सिनेप्लेक्स जहाँ हामी छौँ, विजयलाल डंगोल, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। विजयलाल डंगोल, विजय दाई हुनुहुन्छ? अनि असम मेडिकलका सबिन महर्जन, सबिन महर्जन अघि मैले देखेको हो, सबिनजी। अब यसपछि हामी हाम्रो आजको प्रमुख कार्यक्रम भुवन महर्जनको तिम्रो स्पर्श गीत हेर्नेछौँ।
तिम्रो छेउमा बसेर केही कुरा गर्न मन लाग्यो, तिम्रो सामु उभिएर केही कुरा भन्न मन लाग्यो। तिम्रो आँखामा डुबौँ कि, तिम्रो मुस्कानमा रमाउँ कि, तिम्रो आँखामा डुबौँ कि, तिम्रो मुस्कानमा रमाउँ कि, गीत बनी तिम्रो ओठमा सधैँ गुनगुनाइरहौँ कि, सङ्गीत बनेर, सङ्गीत बनेर, सङ्गीत बनेर, सङ्गीत बनेर। रङ्गीन मौसम छ यो शान्त ठाउँमा, कहीँ नजाउन यो रमाइलो पलमा। रङ्गीन मौसम छ यो शान्त ठाउँमा, कहीँ नजाउन यो रमाइलो पलमा। तिम्रो स्पर्शले छोयो यो मनमा, आँखा छोपी चुमुकी त्यो ओठमा। तिम्रो अँगालोमा बाँधिएर तिमी भित्र भुल्न मन लाग्यो, मुटुको धड्कन
हजुर, यहाँहरूको वान्स मोर स्पर्श। हजुर, कस्तो लाग्यो तिम्रो स्पर्श हाम्रो भुवन महर्जनजीको? एकदम राम्रो। वान्स मोर पनि आएको छ, हामी हेरौँला वान्स मोरलाई। अब यस भिडियोको विषयमा र आफ्नो सानो मन्तव्य राखिदिनु हुनुको लागि म आजको अतिथिको रूपमा पाल्नुभएका हाम्रो रोजमान महर्जनजीलाई म स्टेजमा निम्त्याउँदछु। रोजमानजीले केही कुरा राख्नुहुनेछ।
ललेन सरलाई है, यहाँ उपस्थित सम्पूर्ण अग्रज आदरणीय वरिष्ठ कलाकारहरू, बच्चैदेखि हेर्दै सुन्दै गीत सुन्दै आएको हाम्रो अब सञ्जय दाई, सञ्जय दाईसँग अस्ति म जे होस्, उहाँसँग दुबई टुर पनि म जान पाएँ। अनि हाम्रो प्रार्थना म्याम पनि हुनुहुन्छ, प्रवीण दाई। यो गीत एकदम मिठो लाग्यो। मैले त्यो गीत सुन्दाखेरि भनेको थिएँ प्रिजललाई पनि दामी एरेन्जमेन्ट भएको छ यो गीत। जे होस्, भुवन दाईसँग मेरो रिलेसन अब को कुरा गर्दाखेरि चाहिँ जब सालुगो गाजा गीत एकदम हिट भयो, त्यसपछि भुवन सरले हाम्रो टिमलाई चाहिँ किर्तिपुरमै ब्यान्ड बाजा होइन धिमे बजाएर पुरा स्वागत गरेर घुमाउनु भएको थियो। एकदम धन्यवाद छ। जस लाइफमा कुनै पनि कुरा जस अचानक जस सबै कुरा सबै फल चाँडै पनि पाउँदैन होइन, मेहनत गर्नै पर्छ। भुवन दाईलाई मैले चिनेदेखि उहाँसँग चाहिँ सङ्गीत चाहिँ थियो, जस मनमा उहाँको रगतमा चाहिँ सङ्गीतको थोपा छ, एक थोपा भए पनि भुवन सरको। उहाँले खास लाइफमा त्यस्तो सङ्गीतहरू सिक्नु भएको छैन, तर उहाँले कम्पोजिसन गर्ने, उहाँले जस गीतहरू लेख्ने चाहिँ एकदम मनपर्छ क्या मलाई। अनि उहाँले चाहिँ मैले उहाँलाई भन्थेँ तपाईँ चाहिँ लेख्न नछोड्नुहोस्, गाउन नछोड्नुहोस् भन्थेँ। जे होस् आजसम्म तपाईँको म गीत सुनिरहेको छु, धेरै खुसी लाग्छ। अनि मगन इन्टरटेनमेन्ट चाहिँ आजभोलि म एकदम उहाँहरूको एकदम फ्यान नै छु म। छङ्गु मगगुली बालादेखि लिएर उहाँहरूको गीतहरू एकदम दामी छ। उहाँहरूले एउटा नेपाल भाषादेखि लिएर एउटा नेपाली म्युजिकमा भिडियोमा उहाँहरूले एकदम चेन्ज लिएर आएको छ कि म त्यो खुसी छु कि एउटा हाम्रो नेपाल भाषाको लागि पनि होइन। अनि सबै कुरा चाँडै पनि मिल्दैन कि म पनि आज आएर मात्र यस्तो गीतहरू मेरो हिट भएको जस्तो पनि होइन जस्तो लाग्छ कि होइन। सङ्गीतमा हिँडेको अब 10-12 वर्ष भइसक्यो। अनि सालुगो गाजा गीत निकाल्दाखेरि चाहिँ भजन मण्डलमा कुटुपुर भजन खललमा चाहिँ 60 जना मान्छेहरू आमाहरू चाहिँ हुनुहुन्थ्यो। अनि 50-60 जना आमाहरूले चाहिँ एकजना पर आमाले चाहिँ हजार हजार रुपियाँ पैसा त्यो बेला राख्नुभएको थियो कि सालुगो गाजाको सुटिङको लागि कि त्यति उहाँहरूको माया थियो कि। अनि त्यही भएर यो कुटुपुर भजनलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूले नै हो कि मैले चाहिँ कुटुपुर भजनमा एक वर्ष म्युजिक सिकाएँ, त्यसपछि चाहिँ अब सालुगो गाजा निकाल्नुपर्ने भनेर कुरा गरेको थिएँ। त्यसपछि हामीसँग अब नेवारी म्युजिकमा त्यही हो, सबभन्दा कमजोर नै पैसाको हुन्छ होइन। अनि आमाहरू सबैजनाले ल हामी हजार हजार रुपियाँ हाल्छु, तपाईँ टेन्सन नलिनु भनेर भनेपछि मलाई पनि एकदम आँट आयो होइन। त्यसपछि आँट नै आँट आयो कि कहिले त्यो आँट मरेन जस्तो लाग्यो मलाई पनि। त्यसपछि ऐला लोया मैले निकालेँ, माया मधुला आयो होइन। अब भुवन सरको पनि व मनु सुमनुदेखि लिएर आज यो तिम्रो स्पर्श भर्खर सुन्दाखेरि गीत सकेको हो र जस्तो लागिरहेको थियो कि मलाई हेर्दा हेर्दै कि फेरि पनि बाँकी छ कि जस्तो लागिरहेको थियो। एकदम मगन इन्टरटेनमेन्टलाई, भुवन सरलाई अनि हाम्रो एकदम अमूल्य समय दिएर आइदिनु हुने प्रमुख अतिथि अनि नाइस एक्सन गर्नुभएको छ हाम्रो हिरोले है। अनि हिरोनी त आज आउनु भएन होइन। अनि हाम्रो प्रार्थना म्यामलाई पनि एकदम welcome छ। सबैजनालाई तपाईँहरूको अमूल्य समय दिनुभयो। यसरी नै तपाईँहरू नेपाल भाषा नेपाली गीतलाई सधैँ माया दिनुहोस्। धन्यवाद सबैजनालाई, धन्यवाद।
हामीले आजको यस तिम्रो स्पर्श लोकार्पण कार्यक्रममा अतिथिको रूपमा हामीले प्रार्थना शाक्यजीको नाम अघि नै सम्बोधन गरिसके, उहाँ चाहिँ अहिले पाल्नुभएको छ। कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुन चर्चित गायिका प्रार्थना शाक्यजीलाई हार्दिक अनुरोध गर्दछु। प्रार्थना शाक्य। हजुर, अनि प्रार्थना शाक्यजीले यस तिम्रो स्पर्श गीतका गायक भुवन महर्जनजीलाई यो रेकर्डिङको त्यो टाइममा धेरै नै गाइड गर्नुभएको छ। उहाँलाई यो गीतमा डुबाउन सफल हुनुभएको छ। हाम्रो सहयोगी मल्टी प्रिन्टिङ प्रेसका दिलीप दाईले, दिलीप महर्जन दाईले आजका तीनजना हिरोलाई केही सानो चिनोका साथ सम्मान गर्ने भन्नुभएको छ। त्यसैले सर्वप्रथम म मल्टी प्रिन्टिङ प्रेसका दाई दिलीप महर्जन दाईले म स्टेजमा बोलाउन चाहन्छु।
आइदिनु होला दिलीप दाई, मल्टी प्रिन्टिङ प्रेसका। र उहाँले सानो मायाको चिनो आजको हिरोहरू गायक सङ्गीतकार भुवन महर्जन अनि सङ्गीत संयोजक सङ्गीतकार प्रिजोल नेपाली र यस म्युजिक भिडियोका डिरेक्टर रजिन महर्जनजीलाई सानो मायाको चिनो हजुर दिने उहाँले यो मल्टी प्रिन्टिङ प्रेसका दिलीप दाईले भन्नुभएको छ, उहाँले ल्याउनु भएको छ। त्यसैले सर्वप्रथम भुवन महर्जनजी स्टेजमा आइदिनु होला। भुवन महर्जनजीको लागि हौसला हो, तालीले सम्मान गरौँ, धन्यवाद। अनि त्यसपछि सङ्गीत संयोजक सङ्गीतकार प्रिजोल नेपाली, हजुर धन्यवाद। हजुर, मल्टी प्रिन्टिङ प्रेसको यो सम्मान हो, हौसला हो। यसपछि हामी अतिथिको रूपमा पाल्नुभएका शाक्यजीलाई आफ्नो सानो मन्तव्य यस गीतको विषयमा र आफ्नो बारेमा सानो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला। जोरदार तालीले स्वागत गरौँ हाम्रा अतिथि चर्चित गायिका प्रार्थना शाक्यजीलाई।
भुवनज्यूले चाहिँ सुनाउनु भएको थियो, एकदमै मिठो लाग्यो मलाई त्यो गीत चाहिँ सुन्ने बित्तिकै एकदमै रोमान्टिक फिल भएको, एकदमै रोमान्सले भरिएको गीत, यस्तो राम्रो कम्पोज, यति राम्रो शब्द, कस्तो राम्रो कोर्नु भएको रहेछ भनेर उहाँको धेरै क्रिएटिभ कामहरू पनि सुन्ने मौका पाएँ। एकदमै राम्रो लाग्यो। धेरै ट्यालेन्टेड हुनुहुन्छ यहाँनिर, थुप्रैजनासँग भेट पनि भयो होइन कलाकारहरूसँग। र त्यसै क्रममा चाहिँ यो गीतको चाहिँ रेकर्डिङ हुँदैछ भन्नुभयो र हामी चाहिँ यत्तिकै जस्ट गाउने क्रममा चाहिँ गाउने सिलसिलामा होइन त उहाँले गाउनुभयो र तपाईँ पनि गाउनुहोस् न भन्नुभयो। मैले थोरै यत्तिकै गुनगुनाएर हेरेँ अनि वाउ कस्तो राम्रो सुनिँदो रहेछ, ल मेरो रेकर्डिङमा तपाईँ आउनुपर्छ है जसरी पनि भन्नुभयो उहाँले। अनि त्यस पछाडि चाहिँ हस् हुन्छ म आउँछु भनेर चाहिँ अब खास त अब एउटा क्रिएटरलाई हामीले खासै केही भन्नु त पर्दैन, यो आफैमा गीतै यति राम्रो छ कि यसमा त्यो भनिन्छ नि राम्रो कुरालाई धेरै श्रृङ्गार्नु पर्दैन। तर मैले यसो हल्का मात्र उहाँलाई यसो सपोर्ट मात्र गरे हो र अरेन्ज प्रिजलले त्यस्तै राम्रो गर्नुभएको छ, दुवैजनाको कम्पोजिसन हो जस्तो लाग्छ यो होइन, शब्द त्यस्तै राम्रो छ। र अब अहिले भिडियो हेर्दाखेरि पनि त्यस्तै उत्कृष्ट बनेको रहेछ, किनभने यो गीत रेकर्डिङ हुने सिलसिलामा मैले सोचेको चाहिँ अलिक डिफ्रेन्ट कन्सेप्ट थियो, तर जुन कन्सेप्ट मैले अहिले यहाँ पाएँ एकदम टची लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई बधाई छ है एकदमै, हजुरलाई पनि। एकदम त्यो इमेजिनेसनभन्दा बाहिरको चाहिँ कन्सेप्ट लाग्यो मलाई चाहिँ। जस माया भन्ने कुरा चाहिँ जिउँदो शरीरै हुनु पर्दैन, टाढाबाट पनि मरेर पनि मान्छेलाई चाहिँ माया गर्न सकिन्छ, त्यो माया चाहिँ सधैँ अमर र अजर हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ भिडियोमा पाएँ। र बधाई छ हजुरहरू सबैलाई, एकदमै राम्रो भएको छ, धेरै धेरै शुभकामना र यो गीतले धेरै गीत र भिडियोले धेरै सफलता पाओस् होइन, त्यही शुभकामना दिन चाहन्छु। Thank you.
हाम्रो आजको अतिथि चर्चित गायिका प्रार्थना शाक्यजीलाई हजुर अवश्य पनि उहाँले भन्नुभए जस्तै यहाँहरूले महसुस गर्नुभएकै होला गीत कस्तो लाग्यो, गीत राम्रो छ होइन, उहाँले भन्नुभए जस्तै। यस्तै अब फेरि म भुवन महर्जनजीलाई यस स्टेजमा बोलाउन चाहन्छु। उहाँले आजको कार्यक्रम सञ्चालिका सुधा महर्जनजीलाई खादाले सम्मान गरिदिनु हुनुको लागि भुवन महर्जनजीले स्टेजमा निम्त्याउनु। यसपछि अर्को कार्यक्रम सञ्चालक ललेन्द्र शाक्यलाई पनि खादाले सम्मान गरिदिनु होला। धन्यवाद। अब आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि यस तिम्रो स्पर्श गीतलाई भित्री हृदयदेखि सहयोग गरिदिनु हुने कीर्तिपुर नगरपालिका 2 वडाका आजका अतिथि शर्मिला श्रेष्ठ महर्जनजीलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। उहाँ अहिले हाल कीर्तिपुर नगरपालिका 2 वडाका कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ।
उद्घोषकज्यूलाई आजको यस वर्षको यो तिम्रो स्पर्श गीतका प्रमुख अतिथि हाम्रो वरिष्ठ गायक सञ्जय श्रेष्ठ दाई र टिम स्पर्श टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यति राम्रो आज शुभारम्भ गर्नुभएको छ यो गीतको। हाम्रो भुवन भाइ चाहिँ हाम्रो दुई वडाकै शान भन्छु म। उहाँ चाहिँ एकदम राम्रो खेलाडी पनि हुनुहुन्छ। हाम्रो 2 नम्बर वडाबाट जुनै पनि खेलमा उहाँले प्रतिनिधित्व गर्दै आउनुभएको छ पहिलादेखि नै र एकदमै राम्रो खेलाडी पनि हुनुहुन्छ। र साथसाथै अहिले चाहिँ हाम्रो यो साङ्गीतिक क्षेत्रमा पनि उहाँ एकदमै राम्रो कलाकार भएर निस्किनु भएको छ। त्यसको लागि पनि धेरै धेरै बधाई र आगामी दिनहरूमा पनि योभन्दा धेरै राम्रो राम्रो गीतहरू, सिर्जनाहरू निस्कोस् भनेर शुभकामना पनि दिन चाहन्छु। यो गीत उहाँको दुई तिनवटा गीतहरू त हेरेको छु मैले, एकदमै राम्रो पनि लाग्यो र मगन इन्टरटेनमेन्ट टिमले पनि एकदमै राम्रो राम्रो सिर्जनाहरू पस्किराख्नु भएको छ। त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै बधाई र आगामी दिनको लागि शुभकामना पनि दिन चाहेँ। यसको चाहिँ अब अहिले हेर्दा यो भिजुअलाइज पनि एकदमै राम्रो र हाम्रै कीर्तिपुरमा पनि यति राम्रो राम्रो ठाउँहरू पनि रहेछ। हामीले यत्तिकै हेर्दा भन्दा पनि यो भिजुअलाइज म्याच पनि एकदमै राम्रो देखेँ मैले। त्यसको लागि पनि धेरै धन्यवाद उहाँहरूलाई। हाम्रै वडा नम्बर 2 कै ठाउँहरू छ प्रायः, मैले त्यही देखेँ। त्यसको लागि पनि धेरै धन्यवाद र आगामी दिनहरूमा पनि हाम्रो कीर्तिपुरकै यो ठाउँहरू या हाम्रै कीर्तिपुरको कलाकारहरू र हाम्रै कीर्तिपुरकै टिमहरूले अझ योभन्दा पनि राम्रो राम्रो सिर्जनाहरू पस्किँदै जाउँ र त्यसैको शुभकामना पनि दिन चाहेँ र यसको धेरै धेरै उत्तरोत्तर प्रगति र यो गीतको चाहिँ एकदमै सफलताको कामना पनि गरेँ। हस्, धन्यवाद।
आजको विशेष अतिथि कीर्तिपुर नगरपालिका 2 वडाका कार्यवाहक अध्यक्ष शर्मिला श्रेष्ठ महर्जनजीलाई। अब हाम्रो अन्तिम कार्यक्रमको रूपमा हामीले आजका प्रमुख अतिथि वरिष्ठ चर्चित गायक सञ्जय श्रेष्ठजीले आफ्नो सानो मन्तव्य तथा यस भुवन महर्जनको गीतप्रति केही बोलिदिनु हुन विनम्र अनुरोध गर्छु।
यहाँ उपस्थित हुनुभएको सबै सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक हार्दिक नमस्कार। र मैले भन्नुपर्ने त केही पनि बाँकी नै छैन, तैपनि मलाई आज यो समारोहमा, यो साङ्गीतिक समारोहमा उपस्थित हुने मौका दिनुभयो, त्यसको लागि म सम्पूर्ण आयोजक टिम भुवन महर्जन भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र भुवन महर्जन भाइलाई मैले चिनेदेखि, जबदेखि चिने, उहाँ असाध्यै नै सङ्गीतमा लगाव भएको व्यक्ति र स्वर पनि त्यति नै राम्रो मैले उहाँको पाएको थिएँ। र कीर्तिपुर मलाई आउने जाने बाटो खोलिदिनु भएको पनि भुवन महर्जन भाइ नै हो। म 6 पुस्ता अगाडिदेखि कीर्तिपुरसँग सम्बन्ध भएको मान्छे हो, तर केही कारणवश हामीहरू तराईतिर सरेर जानु पऱ्यो, वीरगन्जतिर। त्यसपछि फेरि म यहाँ आउन पाएँ। त्यो सबै भुवन महर्जन भाइले बाटो खोलिदिनु भयो, त्यसको लागि पनि म अहिले स्टेजको मार्फतबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो गीतमा सबभन्दा पहिला चाहिँ मैले एरेन्जको पनि कुरा गर्नुपर्छ। एरेन्ज प्रिजलले बहुतै मिठो गरेको छ। यसमा एरेन्ज गीतको लागि जस्तो सुहाउने एरेन्जमेन्ट हुन्छ, हामी सङ्गीतमा लागेकोले बुझ्छौँ, त्यसको उत्कृष्ट एरेन्जमेन्ट छ। प्रिजल मेरो साथीको कान्छो छोरा हो श्यामको, तैपनि म भाइ नै भन्छु। उसको र मेरो उमेरमा 1 वर्षको मात्र तलमाथि हो। त्यही भएर धेरै धेरै बधाई। र भुवन महर्जन भाइको लिरिक्स अनि स्वर असाध्यै मिठो छ। र यो गीत आज 5 बजेपछि जुन जनमानसमा जान्छ युट्युबको मार्फतबाट, मलाई आशा छ, सम्पूर्ण रूपमा आशा छ कि यो गीतले सबैमा राम्रो छाप छोड्छ र यो गीतले राम्रो बजार लिनेछ। र यस्तै यस्तै उत्कृष्ट गीतहरूको म भविष्यमा पनि अपेक्षा राख्दछु र यस गीतसँग सम्बन्धित सम्पूर्ण टिमलाई म हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। Thank you very much. Thank you.
चर्चित गायक, वरिष्ठ चर्चित गायक सञ्जय श्रेष्ठजीलाई हजुर भुवन महर्जनको उहाँले पनि एउटा तारिफ गर्नुभयो कि गाना राम्रो छ। हजुर अवश्य पनि आज साँझ 5 बजे मगन इन्टरटेनमेन्टको अफिसियल युट्युब च्यानलबाट यो अपलोड हुनेछ, प्रसारण हुनेछ, हेरिदिनु होला। अनि यही हलमा 15 गते, आउँदो 15 गते दिव नेपाल भाषाको चलचित्र प्रदर्शन हुनेछ। हाम्रो प्रतापजी संयोजक हुनुहुन्छ, सञ्चारकर्मी प्रताप महर्जनजी। अनि दिव चलचित्रका नायक पनि हामीसँग हुनुहुन्छ अतिथिको रूपमा मनोज महर्जनजी। फेरि पनि एकचोटि उठिदिनु होला। दिव चलचित्रका नायक 15 गते हजुर हेरिदिनु होला भन्दै अनि आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी, पत्रकार, कलाकार, सङ्गीतकार, अनि सहयोगी हातहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक भुवन महर्जन, मगन इन्टरटेनमेन्ट एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद पाल्नुभयो। अनि फेरि पनि आजको दिन 5 बजे सम्झिनुहोला, मगन इन्टरटेनमेन्टको युट्युब च्यानल सम्झिनुहोला अनि तिम्रो स्पर्श गीत म्युजिक भिडियो हेरिदिनु होला भन्दै, हाम्रो चियापानको पनि व्यवस्था छ। कार्यक्रम समाप्त भएको घोषणाका साथै चियापानमा सरिक भइदिनु हुन सम्पूर्ण उपस्थितहरूमा हार्दिक अनुरोध गर्दछु।